टुट्यो 54 वर्षको सहयात्रा, पत्नी वियोगमा प्रधानमन्त्री दाहाल। क्रान्तिका ती दिन र शान्तिका यी दिन प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालका लागि फरक थिए। सशस्त्र युद्धका नायक मानिएका दाहालसँगको 54 वर्ष लामो सहयात्रामा 38 वर्ष भूमिगत रूपमै बिताएकी सीताले 16 वर्ष मात्रै शान्तिको सास लिन पाइन्। शान्तिकालमा पनि रोगले थलिएर 2 वर्ष त बिस्तारामै बिताइन्। पछिल्ला 2 वर्ष उनका लागि निकै कष्टप्रद रहे। ती कष्टप्रद दिन बुधबार बिहान अन्तिम सास फेरुन्जेलसम्म रहिरहे। 3 छोरी र 1 छोराको हेरचाह गर्दै गर्दा दाहालले जनयुद्धको तयारी गरेपछि सीताले उनलाई रोक्न सकिनन्। त्यति बेला अर्धभूमिगत रूपमा दाहालको क्रान्तिकारी सोच, विचार र आन्दोलनलाई उनले साथ दिएकी थिइन्। पारिवारिक जिम्मेवारी आफूले लिएर दाहाललाई भूमिगत भएर पार्टी काममा खटिन उनले सहयोग गरिन्। 2038 सालदेखि भूमिगत भएका दाहाल पञ्चायतकालभर खुला जीवनमा देखिएनन्। पञ्चायती व्यवस्था ढलेको करिब 6 वर्षपछि दाहालकै नेतृत्वमा मुलुकमा जनयुद्ध सुरु भयो। त्यसपछि सीता पनि भूमिगत भइन्। दाहालको नेतृत्वमा तत्कालीन नेकपा माओवादीले युद्धको तयारी गरेपछि सुरक्षाका लागि पनि सीताले भूमिगत हुने निर्णय लिइन्। दाहालको आश्रयस्थल व्यवस्थापन र माओवादी हेडक्वार्टरको सुरक्षाका लागि पनि सीता भूमिगत हुनुपर्ने अवस्था आयो। जनयुद्ध सुरुवातका काठमाडौँमा रहेका दाहाल दम्पतिले त्यसपछि कहिले रोल्पा, रुकुम त कहिले काठमाडौँ, ललितपुर जस्ता भारतका विभिन्न सहरमा आश्रय लिनु पर्यो। यस क्रममा सीताले पनि निकै आरोह अवरोह पार गरिन्। जति बेलासम्म जनयुद्ध कायम रह्यो त्यति बेलासम्म सीता पनि भूमिगत भइन्। विभिन्न मोर्चामा दाहाललाई साथ दिइरहिन्। जनयुद्धका बेला पारिवारिक दायित्व समेत सम्हालेर उनले दाहाललाई हरेक मोर्चामा साथ दिएकी थिइन्। माओवादी शान्ति प्रक्रियामा आएपछि 2064 सालमा मुलुकमा पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभामा माओवादी सबैभन्दा ठूलो दल बन्यो। संविधान सभामा सबैभन्दा ठूलो दलको हैसियतले माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री भए। दाहाल प्रधानमन्त्री भएपछि पनि उनको सचिवालय व्यवस्थापन र पारिवारिक कामलाई सीताले एकसाथ अघि बढाइन्। उनले आफूलाई प्रधानमन्त्री पत्नी भन्दा पनि सामान्य गृहिणीकै रूपमा प्रस्तुत गरिन्। उनले घरमा आउने नेताहरूसँग कहिल्यै पनि आफूलाई यो वा त्यो हुनुपर्ने धारणा राखिनन्। बरु घरमा आउने सबैलाई खाना खाएर चिया खाएर जान आग्रह गर्थिन्। उनको निवासमा पुग्ने धेरैजसो चिया खाना लिएरै बाहिरिन्थे। निधन पूर्वसम्म सीता नेकपा माओवादी केन्द्रको सल्लाहकार थिइन्। 2 वर्षदेखि बिस्तारामा परेकी उनलाई पार्टीले सम्मानस्वरूप सल्लाहकारमा राखेको थियो। तर उनी पार्टीको सल्लाहकार मात्र होइन, प्रधानमन्त्री दाहालको राजनीतिक सारथी पनि थिइन्। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य महेश्वर दाहालका अनुसार सीताका लागि जनयुद्ध अघि र जनयुद्धका क्रममा पारिवारिक सङ्घर्षका कथा कम कष्टपूर्ण थिएनन्। जनयुद्धकालमा उनले दाहाललाई राजनीतिक सल्लाह मात्र दिनन्, उनको सुरक्षा कवचका रूपमा पनि काम गरिन्। महेश्वरका अनुसार भारतको नयाँ दिल्लीमा रहँदा पनि सीताले कन्याकुमारीदेखि शिमला, आसामदेखि मुम्बईसम्म दाहालको सुरक्षाका लागि निकै मेहनत गरेकी थिइन्। जनयुद्धका क्रममा अन्य ठूला नेताहरूको विषयमा अनेक किसिमका स्क्यान्डल आए पनि दाहालका बारेमा केही नसुनिनुमा उनी सीताको भूमिका अग्रणी रहेको थियो। जनयुद्धकालमा भारतमा रहेका बेला दाहाललाई प्रहरीको धरकपटबाट पनि सँगै रहेकी सीताले जोगाएकी थिइन्। दाहाल र सीता रेलमा दिल्लीबाट गोरखपुर आउँदै गर्दा प्रहरीले खानतलासी कडाई गरिरहेको थियो। उनीहरू रेलको एउटा सिटमा सुतेर यात्रा गरिरहेका थिए। त्यसबेला विशुद्ध गृहिणीको स्वरूपमा देखेकी सीताले दाहाललाई सुतिरहेको बहाना बनाएर जोगाएकी थिइन्। गृहिणी महिला जस्तो भएर यात्रा गर्दा आफूलाई जोगाउन सकिने विश्वास सीतामा थियो। उनी दाहालसँग रेल यात्रामा त्यसरी नै हिँड्ने गर्थिन्। 2060 सालको आसपास सुरेश आले मगर, मातृका यादव पक्राउ परे, तर दाहाल भने सीताकै कारण पक्राउ पर्नबाट जोगिएका थिए। जेठी छोरी ज्ञानुलाई क्यान्सर लाग्यो। दाहाल भूमिगत भएका बेला सुख दुःखमा साथी बनेकी ज्ञानुलाई क्यान्सर लागेपछि सीता तनावमा परिन्। उनले छोरीको उपचारका लागि सबै उपाय खोजिन्, देश विदेश लगिन्, तर निको भएन।
2070 साल चैत 13 गते ज्ञानुको 40 वर्षकै उमेरमा मृत्यु भयो। सीता थप तनावमा परिन्। त्यसपछि उनमा पार्किन्सन्स जस्तो रोग देखियो। त्यसको 4 वर्षपछि सीता पुत्र वियोगमा परिन्। छोरा प्रकाशले घर परिवारको अतिरिक्त बाबुको सचिवालय पनि हेर्ने गरेका थिए। दाहाल पहिलो पटक प्रधानमन्त्री भएका बेला प्रकाश उनको सचिवालयमै थिए। तर बिना मगरसँग बिहे गरेपछि प्रकाशले 2070 साल माघ 11 गते दाहालको सचिवालय नबस्ने घोषणा गरेका थिए। 2070 साल चैत 13 गते दिदी ज्ञानुको मृत्यु भएपछि आमाको हेरचाह पनि प्रकाशले गर्न थाले। सीताको हेरचाहका लागि एक सहयोगी र नर्स पनि घरमा सधैँ हुन्थे। 2074 साल मङ्सिर 3 गते लाजिमपाट स्थित निवासमा सुतिरहेका बेला छोरा प्रकाशको हृदयघातले मृत्यु भयो। त्यसपछि झन मानसिक तनावमा परेकी उनी रोगले थलिन्। दाहाल विभिन्न धार्मिक मठ मन्दिरमा पूजापाठमा पनि सरिक भए। जेठी छोरी र छोरा गुमाएकी सीतामा progressive super nuclear palsy PSC रोग देखियो। दाहालले सीतालाई स्वास्थ्य परीक्षण र उपचारका लागि 2075 साल असार 4 गते सिङ्गापुर लगे। सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा उपचार गरे पनि रोग निको हुन सकेन। 2075 साल चैत 3 गते दाहालले सीतालाई अमेरिका लगे। त्यहाँ जोन्स हपकिन्स अस्पतालमा सीताको उपचार गरियो। त्यहाँको उपचारबाट पनि रोग निको भएन। यसै क्रममा 2076 साल पुस 4 गते भारतको हरिद्वार लगेर बाबा रामदेवबाट पनि सीताको उपचार कोसिस गरियो। एक वर्षपछि फेरि उपचारका लागि सीतालाई 2077 साल पुस 20 गते भारतको मुम्बई लगियो। सीताको रोग निको हुने अपेक्षामा दाहालले उनलाई म्याग्दीको तातोपानी कुण्डमा लगेर पनि स्नान गराएका थिए, तर रोग निको हुन सकेन। अन्तत सीताले बुधबार बिहान काठमाडौँ स्थित नर्विक अस्पतालमा प्राण त्याग गरिन्। यो सामग्री हामीले nagariknews.com बाट साभार गरेका हौँ।